अहिले नेपालमा जति पनि ब्लाइन्ड वुमेनहरू हुनुहुन्छ, एउटा ब्लाइन्ड वुमेनहरूको लागि ब्लाइन्ड वुमेन एसोसिएसनसँग हामी चाहिँ सहकार्य गरेर गर्नेछौँ।
यो कार्यक्रमलाई सबैजना सबै पोखरेलीवासीहरू मिलेर यसलाई सक्सेसफुल ह्युज ग्रान्ड सक्सेस बनाऊ, यही नै हाम्रो कुरा छ।
पहिलो कार्यक्रम हाम्रो बुटोल हुनेछ, दोस्रो कार्यक्रम पोखरा हुनेछ, तेस्रो कार्यक्रम चितवन हुनेछ र चौथो कार्यक्रम हाम्रो चाहिँ यो बिर्तामोडमा हुनेछ।
मेन इभेन्टको चाहिँ फोकस भनेको नै नेपाल जुन नेत्रहीन महिला सङ्घलाई सहयोग भइहाल्यो, त्यो बाहेकको चाहिँ सडक नाटकबाट चाहिँ हामी चाहिँ जनचेतना फैलाउने होइन।
कोही अनमोलको फ्यान हुनसक्छ, प्रियङ्काको फ्यान हुनसक्छ, भिटेनको फ्यान हुनसक्छ नि, उहाँहरूलाई भेट्न चाहनुभयो भने हामीले उहाँलाई भेटाइदिन्छौँ त्यो टिकटमा। 1 करोड 6 लाख बजेट छ हाम्रो। यो खर्च कटाएर हाम्रो कति रकम बच्छ, त्यो रकम भनेको हामीले ब्लाइन्ड नेपाल एसोसिएसनलाई हामीले हस्तान्तरण गर्छौँ।
आजको यस कार्यक्रममा स्वागत गर्न चाहे। सो सर्वप्रथम हाम्रो यो इभेन्टको बारेमा भन्नुपर्दा चाहिँ अनमोल केसी लाइभ इन नेपाल भनेर चाहिँ यो फर्स्ट टाइम चाहिँ यसरी गर्न लागेको हो होइन। त्यसको लागि चाहिँ हामीसँग चाहिँ हाम्रो मुख्य प्रायोजक, मुख्य अर्गनाइजर कमल जीसीजी हुनुहुन्छ मोनिका इन्टरनेसनलबाट। साथै पोखराको लागि चाहिँ मेन अर्गनाइजर स्पेक्स 14बाट चाहिँ हाम्रो महेश्वर सिंह भण्डारीजी हुनुहुन्छ।
नमस्कार, म सरस्वती आचार्य, नेत्रहीन महिला सङ्घ नेपाल, यसको कार्यालय छ सुकेधारा काठमाडौँमा, म त्यहाँको उपाध्यक्ष।
यो इभेन्टको बारेमा चाहिँ हाम्रो अर्गनाइजर्सहरू चाहिँ आफैले चाहिँ एक राउन्ड यो कस्तो टाइपको प्रोग्राम हो होइन, किन गरिँदैछ भनेर चाहिँ म सर्वप्रथम चाहिँ हाम्रो कमल जीसी सरलाई नै भन्न लगाउन चाहन्छु।
योभन्दा पहिला हामीले काठमाडौँको 5 तारे होटलबाट एउटा एक किसिमको प्रेस मिट त गरिसकेका थियौँ र यहाँ चाहिँ यो माहौल बनाउनको लागि हाम्रो एसपी 14ले जुन पहल गर्नुभयो र यो समयमा यहाँहरू उपस्थित भइदिनु भयो, सबैजनालाई धन्यवाद दिन चाहन्छु। स्पेसल्ली हामीले अनमोल नेपाल एउटा नेपाल टुर गर्दैछौँ, जो चाहिँ ब्लाइन्ड वुमेन, अहिले नेपालमा जति पनि ब्लाइन्ड वुमेनहरू हुनुहुन्छ, एउटा ब्लाइन्ड वुमेनहरूको लागि ब्लाइन्ड वुमेन एसोसिएसनसँग हामी चाहिँ सहकार्य गरेर गर्नेछौँ र उहाँहरूलाई केही सहयोग गर्नको लागि
उठेर भन्दा।
र केही सपोर्ट गर्नको लागि अनमोल केसीले बिना पारिश्रमिक बिना नै यो नेपालभरिको पहिलो कार्यक्रम हाम्रो बुटोल हुनेछ, दोस्रो कार्यक्रम पोखरा हुनेछ, तेस्रो कार्यक्रम चितवन हुनेछ र चौथो कार्यक्रम हाम्रो चाहिँ यो बिर्तामोडमा हुनेछ। त्यसपछि हामी क्रमशः काठमाडौँ पनि गर्नेछौँ र यो पहिलो लटको कार्यक्रम हामीले 4 स्थानमा गर्दैछौँ, जुन कार्यक्रममा स्थानीय आयोजकको भूमिका यहाँबाट चाहिँ हाम्रो स्पिक 14 इभेन्टले गर्नुभएको छ र अब कोअर्डिनेसनमा यसमा चाहिँ हाम्रो टुरिज्म बोर्ड पनि हुनुहुन्छ हामीसँग र पावरेड बाईमा हामीसँग टाटा न्याक्जन छ। सँगै ट्रेडमार्क कम्पनीहरू धेरैले हामीलाई सपोर्ट गर्नुभएको छ, किनभने सोसल कामको लागि र गुड थिङ्सको लागि अनमोल केसी पहिलोचोटि फ्लोरमा आउँदै हुनुहुन्छ, डान्स गर्दै हुनुहुन्छ, गीत गाउँदै हुनुहुन्छ। सँगै हाम्रो प्रियङ्का कार्की हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ। प्रियङ्का कार्कीले पनि पहिलोचोटि फ्लोरमा पहिलोचोटि डान्स गर्दै हुनुहुन्छ। जब हाम्रो ब्याकग्राउन्डमा 20-25 जना टिम राखेरै हामी डान्सको तयारी पनि गरिरहेछौँ। अनि हामीसँग यहाँको लागि एउटा यङलाई टार्गेट गरेर हामीले भिटेनलाई पनि यहाँ भित्राउँदैछौँ, हाम्रो ऱ्यापर भिटेनलाई पनि। सँगै टुरिज्मलाई जोडेर हामीले यहाँका केही स्थानीय पर्यटकीय क्षेत्रहरूमा अनमोल केसी, प्रियङ्का कार्कीलाई लगेर त्यो क्षेत्रहरूलाई प्रमोट गर्नका लागि हामी टुरिज्मसँग कोअर्डिनेसन गरेर त्यो क्षेत्रलाई प्रमोट गर्नका लागि, जस्तै अब अनमोलसँग केही फोटोसुटहरू, अनमोल केसीका केही भिडियोहरू पनि हामी तपाईँलाई बिस्तारै यो कार्यक्रम पछाडि प्रोभाइड गराउनेछौँ। बाँकी त कार्यक्रमको उद्देश्य, मेन उद्देश्य भनेको एउटा समग्र जहाँ कार्यक्रम हुँदाखेरि पनि अब कला संस्कृति संरक्षण भइहाल्यो मुख्यतः। अब दोस्रो कुरा एउटा टुरिज्म टुर भनेर हामीले जोडिरहेछौँ, टुरिज्म टुरलाई प्रायोरिटी दिएछौँ। टुरिज्म टुर भन्न बित्तिकै मैले अघि पनि भनिहालेँ, अनमोल केसी, प्रियङ्का कार्कीलाई यस क्षेत्रका केही पर्यटकीय क्षेत्रहरूमा लगेर हामीले टुरिज्मलाई प्रमोट गर्नेछौँ, प्रमोट गर्न कोसिस गर्नेछौँ। सँगै यहाँका नयाँ प्रतिभाहरूलाई अवसर, अनमोलले गीत गाइरहने गीतमा यहाँका केही नयाँ ब्यान्डहरूलाई एउटा हामी स्थान दिनेछौँ र नयाँ प्रतिभाहरूलाई हामी स्टेज दिनेछौँ। उहाँहरूलाई हामी केही प्रमोटको लागि केही हौसला दिनेछौँ। जस्तै मानौ अनमोल केसी मार्फत कुनै यहाँको नयाँ प्रतिभालाई हामीले चाहिँ सम्मान गर्नेछौँ। यो हिसाबले हामी चाहिँ गरिरहेछौँ, तयारी गरिरहेछौँ। अब यहाँहरूले योभन्दा पहिला पनि यहाँहरूले हेरिसक्नु भएको छ, विभिन्न पत्र पत्रिकाहरूमा पनि हाम्रो कार्यक्रमको बारेमा आइरहेको छ। अब बाँकी कुरा भनेको यहाँको कुरा कति तयारी पुग्यो, अब हाम्रो यहाँको अर्गनाइजरको हिसाबले हाम्रो चाहिँ स्पिक 14 हुनुहुन्छ र उहाँको चेयरपर्सन अध्यक्ष भने नि अब डाइरेक्टर भने नि उहाँ हुनुहुन्छ, उहाँले पनि बोल्नुहुनेछ। सँगै हाम्रो चाहिँ दृष्टिविहीन महिला सङ्घ, एउटा नेत्रहीन महिला सङ्घ नेपालबाट हाम्रो म्याम आउनु भएको छ, उहाँले पनि बोल्नुहुनेछ। धन्यवाद।
डल्लोहरू पनि त्यहाँ छ कि
मैले नमस्ते सबैजनालाई। मेरो नाम महेश्वर सिंह भण्डारी, स्पेक्स 14 कम्पनीको चेयरम्यान। सो सुरुमा स्पेक्स 14को बारेमा म केही कुराहरू भन्छु। स्पेक्स 14 आजभन्दा 3 वर्ष अगाडि खुलेको पोखरामा एडभर्टाइजिङ तथा इभेन्ट कम्पनी हो है। सो हामीले 3 वर्षदेखि र हामीले एडभर्टाइजिङ फिल्डमा अलिक बढी कार्यक्रमहरू गर्दै आएको थियौँ र रिसेन्टली हामी अहिले चाहिँ 1 वर्ष भयो हामी इभेन्टहरूमा लागेको र हामीले विगतमा गरेको कामहरू के के छ भन्दाखेरि एडभर्टाइजिङमा त हामीले धेरै काम गरिसकेका छौँ, तर इभेन्ट्सको पार्टहरूमा चाहिँ जस्तो प्रिमियर सोहरू गऱ्यौँ, लुकामारी मुभी, ग्याङ्स्टर ब्लुज, अब धेरै इन्डोर इभेन्टहरू गऱ्यौँ, आउटडोर इभेन्टहरू पनि प्रशस्तै गऱ्यौँ र रिसेन्टली होलीमा पनि कलर स्प्ल्यास भन्ने इभेन्ट गऱ्यौँ क्याम्पिङ ग्राउन्ड हलनचोक लेक साइडमा र त्यस्तै गरी न्यु इयरमा new year musical fest 2075 भनेर गऱ्यौँ। सो ओभरअल हामी 3 वर्षदेखि यो पोखराको फिल्डमा हामी होमिएका छौँ र म अब चाहिँ हाम्रो प्रेस रिलिज एकचोटि सर पढेर म सुनाउँछु। सो नेत्रहीन महिला सङ्घ नेपाललाई सहयोग गर्ने हेतुका साथ पोखरामा आउँदो भाद्र 16 गतेको दिन मोनिका इन्टरनेसनल र स्पेक्स 14को आयोजनामा पोखराको अमरसिंह ग्राउन्डमा Anmol Eve 2018 tourism tour Pokhara आयोजना हुन गएको छ। नेपालभर 4 ठाउँमा हुन लागेको यस कार्यक्रमको मुख्य आकर्षण अनमोल केसी हुनेछन् भने अन्य मुख्य कलाकारहरू जस्तै प्रियङ्का कार्की, वितेन, डिजे सस्पोइजन, डिजे बिरेन तथा ड्रिमर्स ब्यान्डले आफ्नो साङ्गीतिक प्रस्तुति दिएर दर्शकहरूलाई मनोरञ्जन प्रदान गर्नेछन्। साथै यस कार्यक्रमको मुख्य प्रायोजक राष्ट्रिय स्तरमा किङफिसर बियर रहेको छ भने अन्य प्रायोजकहरू इन एसोसिएसनमा एक्सेस एजुकेसन कन्सल्टेन्सी, पावर बाइमा सेगा कम्प्युटर्स ट्रेडलिङ्क र टाटा नेक्सन रहेको साथै यस कार्यक्रमको सहयोगी संस्थाहरू Rotaract Club of Annapurna, Informatics College, Lions Club of Pokhara Beauty City, We Are One संस्था, एक्बोसा, एक्स गण्डकी बोर्डिङ एसोसिएसन तथा न्युक्लियस रहेका छन्। यस कार्यक्रमको प्रबन्धक नेपाल टुरिज्म बोर्ड तथा पोखरा महानगरपालिका रहेको छ। यस साथै कार्यक्रमलाई अल नेपाल ह्युमन राइट्स फाउन्डेसनद्वारा समन्वय गरिएको छ। सो ओभरअल प्रोग्रामको सिनेरियो यो छ र प्रमोसन्सको लागि चाहिँ हामीले लगभग अब नेक्स्ट विकबाट 3 हप्तासम्म हामी कलेज क्याम्पेनहरू गर्छौँ। सो हामी ओभरअल कलेज स्कुल 200वटा संस्थाहरूमा चाहिँ हामी धाउनेछौँ र इभेन्ट हुनुभन्दा एक हप्ता दिन अगाडिबाट हामी चाहिँ जस्तो हामी हाम्रो छेउछाउमा भएको नगरपालिकाहरू, स्याङ्जा नगरपालिका, पुतली बजार, यता वालिङ, भिरकोट छ भने यता बागलुङ बेनी, यता भिमाद र पोखरा महानगरपालिका अन्तर्गतमा अझै गाउँपालिकाहरूमा सबै ठाउँहरूमा हामीले चाहिँ सडक नाटकहरू गर्नेछौँ। सो ओभरअल प्रोग्रामहरू त्यो हुनेछ र हामीले त्यो सडक नाटकहरूमा चाहिँ अवेरनेस टाइपको प्रोग्राम, जस्तो अब नेत्रहीन महिला सङ्घलाई सहयोग गर्ने टाइपको है, लागु औषधको सचेतना अनि टुरिज्म प्रबन्धन, यस्तो यस्तो प्रोग्रामलाई हामीले अब सडकमा एउटा नाटक देखाएर प्रस्तुत गर्नेछौँ र साथै हामीले इभेन्टलाई पनि प्रमोट गर्नेछौँ। सो यसरी हाम्रो ओभरअल क्याम्पेन चल्दैछ। That's it. अब यही नै हो कुराहरू। अब भाद्र 16 गते मेरो सो भाद्र 16 गते अब हाम्रो शनिबारको दिन छ, सेप्टेम्बर 1। हामी सबैजनाले अब त्यो दिन नेत्रहीन महिला सङ्घलाई सहयोग गर्नेको हेतुको साथ सबैजना आइदिनु होला। सम्पूर्ण मिडियाहरूलाई यहीँबाट हामी अब इन्भिटेसन पनि गर्नेछौँ र यो कार्यक्रमलाई सबैजना सबै पोखरेलीवासीहरू मिलेर यसलाई सक्सेसफुल ह्युज ग्रान्ड सक्सेस बनाऊ, यही नै हाम्रो कुरा छ।
जस अब महेश सरले भनेअनुसार चाहिँ मैले केही कुरा जोड्न चाहेँ। प्रायः जसो चाहिँ कार्यक्रमहरू चाहिँ यतिकै सामाजिक कार्यहरूलाई चाहिँ फोकस नगरी गरिरहेको हुने भएर हाम्रो चाहिँ यो मेन इभेन्टको चाहिँ फोकस भनेको नै नेपाल जुन नेत्रहीन महिला सङ्घलाई सहयोग भइहाल्यो।
त्यो बाहेकको चाहिँ सडक नाटकबाट चाहिँ हामी चाहिँ जनचेतना फैलाउने होइन। अहिलेको युवाहरू चाहिँ अब कुन वेमा हिँडिरहेछ अनि पछि लागु औषधको कति पनि धेरै यो दुर्व्यसनीमा फसेर शिकार भइरहेकोहरूलाई पनि हामी चाहिँ यो इभेन्टबाट चाहिँ केही हदसम्म चाहिँ जनचेतना फैलाउने यस्तो गर्न लाग्यो होइन। र त्यो बाहेकको चाहिँ अब हाम्रो चाहिँ म्याम हुनुहुन्छ सरस्वती आचार्यज्यू, नेपाल नेत्रहीन महिला सङ्घकोबाट चाहिँ रिप्रेजेन्टेटिभ हुनुहुन्छ होइन। म्यामले पनि अब आफ्नो चाहिँ केही धारणाहरू प्रस्तुत गर्न चाहन्छु।
धन्यवाद
ठिक छ, उठेर गरिदिनुहुन्छ। फोटो राम्रो राम्रो मिलाएर पठाउनु पर्यो नि।
र यहाँ कमलजी हुनुहुन्छ मोनिका इन्टरनेसनलबाट र हाम्रो इफेक्ट्स 14 का अध्यक्षज्यू र उपस्थित यहाँ पत्रकारज्यूहरू। नेत्रहीन महिला सङ्घ नेपाल दृष्टिविहीन महिलाहरू यसै पनि विभिन्न हिंसाबाट पीडित छन् र त्यसमाथि पनि नेत्रहीन महिलाहरूको अवस्था ज्यादै दयनीय छ। र हामी यो नेत्रहीन महिला सङ्घ नेपाल चाहिँ नेत्रहीन महिलाहरूलाई केही सिपमूलक हुन्छ कि रोजगारी दिएर हुन्छ कि अथवा कुन किसिमले चाहिँ हामी उनीहरूलाई समाजमा पुनर्स्थापित गरेर सहज जीवनयापन गर्नका लागि सहयोग गर्नका लागि चाहिँ केही काम गरौँ भन्ने हेतुले चाहिँ हामी अगाडि बढेका छौँ। र हाम्रा सवालहरू धेरै छन्, किनभने दृष्टिविहीन दिदीबहिनीहरू धेरै पीडामा हुनुहुन्छ, घरबाट बाहिर निस्कन नसक्ने अवस्थामा उहाँहरू हुनुहुन्छ। र हाम्रो संस्था सुरुवात भएको धेरै नै भयो। यसको चाहिँ काठमाडौँमा छ यो कार्यालय चाहिँ केन्द्रीय यो सुकेधारा जुन नेत्रहीन सङ्घ नेपाल छ, नेत्रहीन सङ्घ नेपाल नेत्रहीन सङ्घ छ, त्यसको भगिनी संस्था भएर यो महिला समितिको रूपमा हामीले धेरै पहिलादेखि नै काम गऱ्यौँ। र विगत यो 5-6 वर्ष जति भयो, त्यस 5-6 वर्ष अगाडिदेखि चाहिँ हामी सङ्घकै रूपमा अगाडि बढेका छौँ। त्यो संस्था चाहिँ सङ्घकै रूपमा दर्ता गरेर हामी अगाडि बढेका छौँ। र हामी चाहिँ बेग्लै सवालमा, किनभने अब नेत्रहीन सङ्घ भन्ने बित्तिकै त्यहाँ चाहिँ अब महिला पुरुष सबैजना हुनुभयो, उनीहरूको समग्रको मुद्दामा जाँदाखेरि महिलाहरू जसरी पनि फेरि पछाडि नै परियो। त्यसो भएर महिलाहरूको मात्रै इस्यु उठाएर त्यसमा काम गर्नुपर्छ भन्ने लागेर नै हामी चाहिँ महिलाहरूको इस्यु लिएर अगाडि बढेका छौँ। हाम्रो चाहिँ अब अलिक फरक इस्युमा हामी काम गर्छौँ। जो चाहिँ हिंसा पीडित हुनुहुन्छ, जो चाहिँ कलेज स्कुल लेभलमै पढ्नबाट वञ्चित हुनुहुन्छ, जो चाहिँ रोजगारीमा गएको ठाउँमा पनि महिलाहरू हिंसामा पर्नु भएको छ, घरभित्रै हिंसामा पर्नु भएको छ, घर बाहिर पर्नु भएको छ होइन। अब साङ्ग महिलाहरूको त स्थिति एकदमै दर्दनाक छ। चाहिँ हिंसाहरू जति विभिन्न सङ्घ संस्थाहरूले चाहिँ महिला हिंसा विरुद्धको अभियान चलाएर विभिन्न कार्यक्रम गरे पनि यो हिंसा चाहिँ रोकिन सकेको छैन होइन। अब हामीले दृष्टिविहीन महिलाहरूमा पनि त्यो कुरा धेरै नै छ। त्यस कारणले त्यस्ता इस्युमा चाहिँ हामी काम गर्दै आएका छौँ। र अहिले कमलजी आउनुभएको छ हामीलाई एकदमै साथ दिनको लागि। तपाईँहरूको अभियानमा हामी चाहिँ इट्टा थप्ने काम गर्छौँ, हामी यस्तो इभेन्ट गरेर तपाईँहरूलाई केही रकम चाहिँ सहयोग गर्छौँ भनेर आउनुभएको छ। उहाँलाई एकदमै विशेष म धन्यवाद दिन चाहन्छु, किनभने हाम्रा इस्युहरू धेरै छन्, हामीसँग अब आर्थिक अभाव छ, अहिलेको जमानामा पैसा नभए केही पनि काम सम्पन्न गर्न सकिन्न र हामीसँग त्यस्तो कुनै रेगुलर इन्कमको पाटो हामीसँग केही छैन। यस्तै सामान्य कार्यक्रमहरूबाट अथवा सहयोगी मनहरूबाट थोरै थोरै सहयोग जुटाउँदै जति पाइन्छ जति सहयोग जुट्छ त्यही अनुसार फेरि काम गरिहाल्ने, त्यसरी नै हाम्रो संस्था आजसम्म चलिरहेको छ। र यहाँ पनि अहिले अब पोखरामा यो संस्था अघि नै कमलजीले पनि भनिसक्नुभयो, यो कार्यक्रम चाहिँ देशभरि चारवटा सहरहरूमा यो नारायणघाट, बुटोल र बिर्तामोड र पोखरामा हुँदैछ। र यसबाट प्राप्त रकमबाट हामीलाई चाहिँ सहयोग गर्छौँ भनेर आउनुभएको छ। र यहाँको लोकल अर्गनाइजर हुनुहुन्छ, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरू पनि हाम्रो यो अभियानमा साथ दिनको लागि उहाँहरू पनि जुट्नु भएको छ।
फलोमा लगाऊ, फलोमा लगाऊ। कसैलाई के पैसा।
र पत्रकार मित्रहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूकै कारणले हो आज हामी यो अवस्थामा आएको। म यो पोखरामा धेरै समय मैले बिताइसकेँ। म यहाँ नजन्मेको भए पनि यहाँ बस्न थालेको, हुर्किएको ठाउँ चाहिँ यही हो। यहाँ हिँड्दा बस्दा र हरेक ठाउँमा पहिलाको स्थितिमा कति अप्ठ्यारो थियो र अहिले मिडियाले धेरै नै जनचेतना फैलाएको कारणले अथवा हाम्रो अभियानहरूमा धेरै साथ सहयोग दिएको कारणले नै आज हामी यो अवस्थामा आइरहेका छौँ र धेरै सहज चाहिँ विभिन्न ठाउँमा जान, रोजगारमा अथवा हरेक क्षेत्रमा हामीलाई सजिलो भइरहेको छ। त्यस कारणले यो कार्यक्रममा पनि मिडियाको ठुलो हात रहनेछ। उहाँहरूले निकै नै उहाँहरूले प्रचार प्रसार गरिदिनु भयो भने नै सहयोगी हातहरू जुट्ने हुन् होइन, सहयोगी मनहरू जुर्मुराएर आउने हुन् र हामीले सपोर्ट पाउने हौँ। त्यस कारणले उहाँहरूको ठुलो हात हुनेछ र उहाँहरूले लागेर यसमा चाहिँ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाका साथ म यहाँ पुनः एकपटक सम्पूर्ण महानुभावहरूमा धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सरस्वती म्याम। अब चाहिँ फलोअप सेसन गरौँ होइन। हाम्रो इन्फर्मेसन चाहिँ हामीले हजुरलाई दियौँ, अब हजुरहरूको साइडबाट चाहिँ केही त्यस्तो प्रश्नहरू छ होइन, जिज्ञासाहरू छ भने चाहिँ हामीलाई सोध्नुहोस्।
कति टिकट तिरेर जानुपर्ने अनमोललाई हेर्नलाई?
अब अनमोललाई हेर्नको लागि भन्दा नि हामीले चाहिँ अब अघि उहाँले पनि भनिहाल्नुभयो होइन, अब अनमोललाई हेर्नकै लागि भनेर त हामीले टिकटको त्यस्तो रेन्ज बनाएको छैनौँ, तर हामीले चाहिँ एक किसिमको एउटा प्रायः जसो इभेन्टमा भइरहनेमा हामीले एकदम नर्मल टिकट 200 टिकट बनाएको छौँ। अब त्यसमा हाम्रा खर्चहरू पनि हुन्छन्। एउटा 200 टिकट छ नर्मल चाहिँ, एउटा चाहिँ हामीले एउटा रेन्ज बनाइरहेको छौँ, जस्तै अब ब्रोन्जी भयो, सिल्भर भयो, गोल्ड भयो, प्लाटिनियम भयो। यसरी चाहिँ 3000 अनि 1000, जस्तै अब 3000मा हामीले अब कम्प्लिमेन्ट्री ड्रिङ्क्स दिन्छौँ। त्यहाँ अब डाइनिङ बस्नको लागि हामी एउटा टेबल, भिआइपी कुर्सी, सोफाको व्यवस्था गर्छौँ। अब 1000मा पनि हामीले, अनि 3000को टिकट जसले काट्नुहुन्छ उहाँलाई चाहिँ हामी अनमोलसँग, कोही अनमोलको फ्यान हुनसक्छ, प्रियङ्काको फ्यान हुनसक्छ, भिटेनको फ्यान हुनसक्छ नि, उहाँहरूलाई भेट्न चाहनुभयो भने हामीले उहाँलाई भेटाइदिन्छौँ त्यो टिकटमा। नभए हामी होइन आनन्दले हामी चाहिँ अगाडि बस्न चाहन्छौँ भनेर त्यो एउटा किसिमको त्यो टिकट बनाएको छौँ। दोस्रो हामीसँग 1000को टिकट छ, त्यो टिकट पनि हामी बस्ने व्यवस्था गरिदिन्छौँ। अब इभेन्ट हो, यहाँलाई थाहै छ मेला महोत्सवमा हुने कुराहरू यहाँले हेर्दै भोग्दै आइरहनु भएको छ होइन। अब त्यसमा चाहिँ 1000को टिकटमा हामी कम्प्लिमेन्ट्री ड्रिङ्क्स दिन्छौँ अनि बस्ने व्यवस्था दिन्छौँ। सँगै अब अर्को रह्यो 500को टिकट। 500को टिकटमा पनि हामीले के गरेका छौँ, अब कम्प्लिमेन्ट्री ड्रिङ्क्स मात्र दिइरहेछौँ। किनभने यो प्रोग्राममा आफैमा अलिकति गुड थिङ्सको लागि, राम्रो कामको लागि, सोसल कामको लागि। अब अघि यहाँ म्यामले पनि भन्नुभयो, यो खासमा मैले नेपालमा 250भन्दा बढी इभेन्ट गरिसकेँ। अलिक मेला महोत्सवहरू गर्छु म, जस्तै अब नेपालका चर्चित स्टारहरूसँग कार्यक्रम गर्दा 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 पछिल्लो समयमा अनमोलसँग उहाँको अध्यक्षजीले मलाई एउटा मेल पठाउनु भयो, कुनै कार्यक्रम गरी मलाई सहयोग गरिदिनु न भनेर। त्यो मेल मसँग त्यो लेटर पनि छ, अनि मैले फाइलिङै बनाएर राखेको छु, कुनै दिन यो कार्यक्रमको सेसन पछाडि समीक्षामा म राख्नेछु भनेर। अनि त्यो मेल अनुसार, त्यो चिठी अनुसार मैले यो कार्यक्रमको तयारी गरेँ, अनमोललाई रिक्वेस्ट गरेँ। अनमोलको बुवा भुवन केसीसँग गरेको मेरो कामको अनुभवले आज अनमोलले म हुन्छ नि म फ्लोरमा डान्स गर्छु भनेर पहिलोपटक बोलिदिनु भयो। म गीत पनि गाउँछु, डान्स पनि गर्छु भनेर यहाँहरूले हेर्न पनि सक्नुहुन्छ, गाउने नाच्ने गर्दै हुनुहुन्छ।
गाउने नाच्ने दुइटा।
अब यो कुरा भनेको योभन्दा एक महिना पहिला हामीले अन्नपूर्ण होटेल काठमाडौँबाट प्रेस मिट गरेँ। विभिन्न अब यहाँ पनि विभिन्न अब उसबाट आउनु भएको छ, अब नागरिकबाट हाम्रो सर आउनु भएको छ, कुन सर होइन, जे सबै अब मैले कतिपयलाई भेटेको हो योभन्दा पहिला, कतिपयलाई नभेटेको पनि हुनसक्छु। विभिन्न निकायबाट आइसकेको कुरा पनि हो यो। तर मैले काठमाडौँमा मात्र किन, केन्द्रमा मात्र किन चाहिँ प्रेस मिट गर्ने? मेरो साथीहरू भनेको मेरो त सबै ठाउँमा पुग्नुपर्छ, सबैको सहयोग चाहिन्छ। भोलि मैले गरिरहेको कामलाई मैले कसरी फन्डिङ गर्ने, म केही सुझाव सल्लाह म तपाईँबाट पनि लिन सक्छु भनेर म यसरी दौडेर आएर यो ठाउँमा यसरी चाहिँ अब दुःख सुख दुःख भनौँ, यसलाई चाहिँ त्यति हामी भिआइपी तरिकाले नलिउँ, हामी अन्तिम तयारीमा गर्नेछौँ होइन महेशजी। एउटा प्रेस मिट चाहिँ फेरि अन्तिम तयारीमा अलिक बृहत् किसिमले तयारी कस्तो भइरहेछ, हामी सकभर सक्यौँ भने कार्यक्रम पूर्व अथवा कार्यक्रममै अनमोल केसीकै हातबाट डोनेसन गर्ने गरी हामी काम गर्ने हो, हाम्रो योजना चाहिँ त्यो हो। अब अर्को कुरा टिकटको कुरा, अर्को 200को नर्मल टिकट भइहाल्यो, त्यो चाहिँ एउटा अब के भन्छ त्यसलाई अग्रिम सेलको सन्दर्भमा हामीले स्टुडेन्टहरूलाई भनेर हामीले 200को टिकट बनाइरहेको छौँ।
प्लस स्टुडेन्टहरूलाई भनेर
खासमा स्टुडेन्टमा स्पेसली डिस्काउन्ट चाहिँ गरिरहेको छैनौँ, 200को टिकट चाहिँ स्पेसली स्टुडेन्टको लागि। अब यसमा चाहिँ अब 500को टिकट लिनेले 500को लिन्छ, स्टुडेन्टलाई डोर सेल भनेर हामीले 200 टिकट नर्मल बनाएको छौँ। अरू केही छ भने सोध्नुहोस् होइन।
भनेको त्यो अब खर्च कटार र अब जति सबै संस्था
खर्च घटाएर अब इन्सुरेन्स जस्तो अब हुन्छ नि खर्च कति खर्च हुन्छ, हामीले एक किसिमको एउटा बजेट बनाइरहेको छौँ। त्यो बजेटभित्र रहेर हामीले चाहिँ अहिलेसम्मको हाम्रो इन टोटली यहाँ टोटल कार्यक्रमको 1 करोड 6 लाख बजेट छ हाम्रो। यो खर्च घटाएर हाम्रो कति रकम बच्छ, त्यो रकम भनेको हामीले ब्लाइन्ड नेपाल एसोसिएसनलाई हामीले हस्तान्तरण गर्छौँ।
जस्तो अनुमान त हुन्छ नि, अब यत्रो स्पोन्सरहरू पनि छन् होइन, तिनीहरूबाट खर्च म्यानेज हुन्छ। अब टिकटको जति दिने या हुन्छ नि त।
अहिलेसम्म अझै त हामी उसमै स्पोन्सरकै ओकातमा छौँ।
अझै त यो त हामीसँग अब एसोसिएटमा अलिकति अब जस्तै अब हेली एभरेस्ट भनेर लिइरहेको छौँ हामीले। अब हेलीले के गर्छ, अब अनमोलजी अब हाम्रो कलाकारलाई ल्याउने लाने काम गर्छ, अथवा यहाँ टुरिज्म टुरको लागि हामीले जोडिसकेपछि टुरिज्मको लागि केही गर्नु पऱ्यो। टुरिज्ममा अब कुनै नजिकको कुनै टुरिज्म सेक्टर पोखराभित्रको सेक्टरमा गएर अब हेलीले त्यो खर्च त्यहीँ गरिदिन्छ, त्यो यत्तिकै हामीले लोगो क्यारी गरिदिरहेको छौँ। अन्य जस्तै अब कसैले हामीलाई काहीँ जस्तै कोका कोलाले हामीलाई कोका कोला नै दिएर सहयोग गर्नुहुन्छ। जस्तै अब बियरकै सन्दर्भमा पनि हामीले चाहिँ क्यास कतैबाट ल्याएको छैनौँ र स्पोन्सर गर्नेले अब यहाँहरू अब मिडियाकर्मी सबैलाई थाहा छ, स्पोन्सरसिप गर्नेहरूले दिने भनेको काइन्ड हो होइन। हामीले अहिले चाहिँ पकेटको पैसा हालेर हामीले चाहिँ लगानी गर्ने, पछि चाहिँ उहाँबाट ल्याइसकेपछि हामीले हिसाब गर्ने हो। मेबी अहिलेसम्मको हिसाबमा हाम्रो खर्च चाहिँ लगभग होइन, पोखराको खर्च हामी म्यानेज चाहिँ गरिसकेका छौँ। अब हामी
अनि जस्तो अनुमान कस्तो, अब यत्रो कार्यक्रम चाहिँ 3-4 ठाउँमा छ, भोलि चाहिँ कार्यक्रम गर्दै यति पैसा खर्च भयो भन्ने, अनि महिला सङ्घलाई चाहिँ फेरि उही पण्डितले दुनो सारे जस्तो पो हुने हो कि?
हजुर त्यस्तो छैन, हामी होइन, मिनिमम ग्यारेन्टी छ हाम्रो होइन।
एउटा मिनिमम ग्यारेन्टी पनि हुन्छ।
मिनिमम हामीले चाहिँ तपाईँलाई यति सपोर्ट गर्छौँ एउटा कार्यक्रममा अब 1-1.5 लाख हामीले चाहिँ तपाईँलाई कार्यक्रम भोलि इनकेस प्राकृतिक प्रकोपले दैविक प्रकोपले धोका दियो, पानी आयो, कार्यक्रम डुब्यो भने पनि हामी तपाईँलाई चाहिँ अनमोल केसीको हातबाट 1 लाख 1.5 लाख हामी चाहिँ तपाईँलाई सपोर्ट गर्छौँ।
ए
त्यो चाहिँ हामी बोलिसकेका छौँ होइन। बोलेको कुरा त तपाईँहरू अगाडि बोल्न मलाई के भयो होइन, मैले बोलेको कुरा यही हो, उहाँहरूले प्रस्ताव गरेको कुरा त्यही हो। उहाँहरूले के भन्नुभएको भने इन टोटली कार्यक्रममा हामीलाई यसो 1-1.5 लाख 1-1.5 लाख सपोर्ट गरिदिनु न कमलजी भन्नुभयो। ठिक छ, 1-1.5 लाख मात्र होइन, तपाईँहरूको अब यो कार्यक्रम भोलि चाहिँ अनमोल केसीको ब्रान्डको नामको कारणले कतै यो कार्यक्रम एकदमै रिच भइदियो भने होइन, अनमोल केसीले पनि त भन्नुभएको छ नि त, मैले एउटा बिना पारिश्रमिक यो कार्यक्रम गर्दैछु भनेर मिडियामा त बोलिसक्नु भएको छ। तर भोलि उहाँले लिने पारिश्रमिक मैले दिने पारिश्रमिक भनेर हामी त्यसरी गएको छैनौँ। हामी इन टोटली जति बेनिफिट हुन्छ अब यसमा चाहिँ लागतका कुराहरू कटाएर हामीले चाहिँ नेत्रहीन महिलासँग हस्तान्तरण गर्छौँ।
अनमोललाई मात्रै हो पारिश्रमिक बिना ल्याएको चाहिँ।
हजुर, पारिश्रमिक बिना अनमोल मात्र। अब अरूलाई त हामीले पारिश्रमिक त अब अभियसली दिनै पर्छ, दिएकै छौँ होइन। अनमोल।
नामको एक भएका ठिकै छ।